नेपालको 2082 को चुनावलाई केवल अर्को एउटा चुनावको रूपमा हेरियो भने त्यो एउटा ठूलो गल्ती हुन्छ। राजनीतिक विश्लेषकहरूको नजरमा यो त एउटा यस्तो भूकम्प थियो जसले देशको शक्ति संरचनालाई नै जरैदेखि हल्लाइदियो। आज हामी यही अभूतपूर्व राजनीतिक बदलावलाई सम्भव बनाउने शक्तिहरू, यसको नतिजा र नेपालको भविष्यका लागि यसले बोकेका गहिरा अर्थहरूको विश्लेषण गर्नेछौँ।
यो एउटा वाक्य, यो केवल दुःखको अभिव्यक्ति मात्र थिएन, यो त एउटा राजनीतिक नारा नै बन्यो। यसले सङ्कटको त्यो भावनात्मक पीडालाई राजनीतिक असन्तुष्टिसँग जोड्यो। हो, यही भनाइले नै सडकमा उर्लिएको आक्रोशलाई एउटा यस्तो शक्तिमा बदल्यो जसले स्थापित राजनीतिक व्यवस्थालाई चुनौती दियो र अन्ततः त्यसलाई घुँडा टेकायो।
यो परिवर्तनको गति हेर्नुहोस् त, साँच्चै आश्चर्यजनक छ। केवल 6 महिनाको छोटो अवधिमा एउटा युवा नेतृत्वको प्रदर्शनले सरकार मात्रै ढालेन, पुरै राजनीतिक प्रतिष्ठानलाई नै भत्काइदियो। भदौको त्यो सडक आन्दोलनदेखि फागुनको चुनावसम्मको यो यात्राले नेपालको राजनीतिक इतिहासलाई सदाका लागि परिवर्तन गरिदियो।
कुनै पनि राजनीतिक भूकम्प अचानक आउँदैन, हैन र? यसको पछाडि वर्षौंदेखिको असन्तुष्टि र निराशा लुकेको हुन्छ। ल, अब हामी ती कारणहरूको विश्लेषण गरौँ जसले नेपाललाई यो विस्फोटक अवस्थासम्म पुर्यायो।
विश्लेषकहरू यो अवधिलाई वैधताको सङ्कट भन्छन्। यहाँ देखाएका बुँदाहरू त्यसका मुख्य कारण हुन्। संस्थागत भ्रष्टाचार, युवा बेरोजगारीले निम्त्याएको त्यो भयानक ब्रेन ड्रेन र #NepoBabies ट्रेन्डले देखाएको त्यो पहुँच बाहिरको राजनीतिक वर्ग। यो केवल असन्तुष्टि थिएन, यो त राज्य र नागरिक बीचको सामाजिक सम्झौता नै टुटेको अवस्था थियो।
र त्यही बेला सरकारले एउटा घातक राजनीतिक गल्ती गर्यो। जुन पुस्ताको सञ्चार, सङ्गठन र अभिव्यक्तिको मुख्य माध्यम नै सामाजिक सञ्जाल थियो, त्यसमै प्रतिबन्ध लगाउनु राजनीतिक हताशाको सङ्केत थियो। यो केवल एउटा प्रतिबन्ध थिएन, यो त बारुदमा झिल्को थप्ने काम थियो।
र यो सङ्ख्या 76, यो केवल एउटा आँकडा होइन, यो त्यो क्षण हो जब आन्दोलन फर्किनै नसक्ने गरी अघि बढ्यो। क्रोधको दिनमा राज्यले गरेको त्यो हिंसात्मक दमनले वार्ताको कुनै पनि सम्भावनालाई समाप्त गरिदियो र विद्यमान राजनैतिक व्यवस्थाको भाग्यमा ताला लगाइदियो।
सरकारको पतनपछि देश एक किसिमको शक्ति शून्यतामा पुग्यो। त्यसपछि तनाव कम गर्न र अगाडिको बाटो तय गर्न एउटा रणनीतिक कदम चालियो।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गर्नु एक निकै चलाक कदम थियो। नेपालको पहिलो महिला प्रधानमन्त्री अनि एक गैर राजनीतिक व्यक्तित्व। उहाँको भूमिका एक निष्पक्ष मध्यस्थकर्ताको थियो। उहाँको काम स्पष्ट र सीमित थियो: देशलाई स्थिर बनाउने र चुनाव गराउने। यो सडकको आक्रोशलाई शान्त पार्ने र अगाडि बढ्ने बाटो बनाउनको लागि गरिएको एक कमजोर युद्धविराम जस्तै थियो।
तर हेर्नुहोस्, स्थापित दलहरूले जनभावनालाई पुरै गलत पढे। उनीहरूको त्यो यथास्थितिवादीहरूको नृत्य, एकातिर संसद पुनर्स्थापनाको माग गर्ने, अर्कोतिर चुनावको तयारी गर्ने एउटा क्लासिक राजनीतिक चाल थियो। तर जनताले यसलाई सत्तामा टाँसिरहने एउटा प्रयासको रूपमा हेरे, जसले गर्दा पूर्ण प्रणालीगत परिवर्तनको माग झन बलियो भयो।
जब पुराना दलहरू आफ्नो पुरानै चाल चलिरहेका थिए, राजनीतिको केन्द्रबिन्दु भने अन्त कतै सर्दै थियो। जनताको त्यो व्यापक आक्रोशलाई एउटा शक्तिशाली राजनीतिक शक्तिमा बदल्ने काम भइरहेको थियो।
र यही हो त्यो निर्णायक मोड। काठमाडौँका अत्यधिक लोकप्रिय स्वतन्त्र मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि खेल नै परिवर्तन भयो। यसले रास्वपालाई एउटा विरोध पार्टीबाट सरकारको बलियो दावेदार बनायो र छरिएर रहेको जनआक्रोशलाई एउटै शक्तिशाली राजनीतिक विकल्प दियो।
सडकको दबाव कति शक्तिशाली थियो भन्ने कुरा यो आन्तरिक विद्रोहले पनि देखाउँछ। नेपाली कङ्ग्रेसभित्र गगन थापा जस्ता युवा नेताहरूले गरेको विद्रोहले के देखायो भने पुरानो नेतृत्वलाई अब परिवर्तन हुनै पर्छ भन्ने थाहा थियो। तर चुनावको नतिजाले के देखायो भने यो कदम सायद निकै ढिलो भइसकेको थियो।
र अब चुनाव, त्यो क्षण जसको विश्लेषण अब दशकौंसम्म हुनेछ। परिणाम केवल एउटा परिवर्तन थिएन, यो त एउटा राजनीतिक संहार नै थियो।
यी अङ्कहरूले केवल जित हार देखाउँदैनन्, यिनीहरूले एउटा राजनीतिक संहारको कथा भन्छन्। सोच्नुहोस् त, 2079मा कङ्ग्रेस र एमाले राजनीतिको महारथी थिए। 2082सम्ममा रास्वपाको 125 प्रत्यक्ष सिटको आँधीले उनीहरूलाई सानो खेलाडीमा सीमित गरिदियो। यो चुनाव थिएन, यो त राजनीतिक वर्गको पूर्ण प्रतिस्थापन थियो।
यो सङ्ख्या, यसले एउटा अभूतपूर्व जनादेशलाई देखाउँछ। 165 प्रत्यक्ष सिटमध्ये 125 सिट जित्नु भनेको ऐतिहासिक प्रभुत्व हो।
यसले नयाँ सरकारलाई परिवर्तनका लागि एक शक्तिशाली र निर्विवाद अधिकार दिएको छ।
यो चार्टले राजनीतिक भूकम्पको आकारलाई अझै स्पष्ट पार्छ। यो नतिजाले नेपालमा मात्र होइन, क्षेत्रीय रूपमा पनि तरङ्ग पैदा गर्यो। पुराना र परिचित अनुहारहरूसँग काम गर्न बानी परेका विदेशी शक्तिहरूले अचानक एउटा नयाँ, अप्रत्याशित र अत्यधिक लोकप्रिय सरकारको सामना गर्नुपर्यो, जसले भूराजनीतिक अनिश्चितताको एउटा नयाँ तह थप्यो।
यो कुनै अन्धाधुन्द लहर थिएन, यो एक लक्षित अस्वीकृति थियो। पराजित हुनेहरूको यो सूची हेर्नुहोस् त। यसमा केपी ओली जस्ता पूर्व प्रधानमन्त्री मात्र होइन, गगन थापा जस्ता पुराना पार्टीका नयाँ नेताहरू पनि छन्। मतदाताहरूको सन्देश एकदमै स्पष्ट थियो। केवल नेता परिवर्तन गरेर पुग्दैन, सम्पूर्ण प्रणाली र यसका प्रमुख अनुहारहरूलाई नै विदा गर्नुपर्छ।
चुनावी जीत ऐतिहासिक थियो, तर अब सुरु हुन्छ शासन गर्ने अझ जटिल काम। नयाँ सरकारको अगाडि ठूला प्रतिज्ञाहरू छन् र उत्तिकै महत्त्वपूर्ण खतराहरू पनि।
यो नतिजा रास्वपाको पक्षमा जति थियो, त्योभन्दा बढी त दशकौंको नातावाद, भ्रष्टाचार र आर्थिक गतिहीनताको विरुद्धमा थियो। यसले गर्दा नयाँ सरकारबाट जनताको अपेक्षाको स्तर अत्यन्तै उच्च छ, जुन कुनै पनि नयाँ सरकारका लागि दुई धारे तरवार जस्तै हो।
नयाँ सरकारको बाटो एउटा डोरीमा हिँड्नु जस्तै हो। प्रतिज्ञा ठूलो छ, संस्थागत सुधार, आर्थिक पुनरुत्थान, तर खतरा पनि वास्तविक छ। दक्षतामा मात्र केन्द्रित प्राविधिक दृष्टिकोणले केही जोखिमहरू बोकेको हुन्छ। मुख्य चुनौती के हो भने सीमान्तकृत समुदायहरूलाई पछाडि नछोडी सुधारहरू लागू गर्नु, किनभने उनीहरूका आवश्यकताहरू प्राविधिक समाधानभन्दा गहिरो राजनीतिक र सामाजिक संलग्नताको माग गर्छन्।
र यसका चेतावनी सङ्केतहरू पहिले नै देखिएका छन्। मेयरको रूपमा शाहको कार्यकाल उनको निर्णायक क्षमताको लागि लोकप्रिय भए पनि उनको गरिब विरोधी र प्राविधिक दृष्टिकोणको लागि आलोचित पनि थियो। जस्तै विकल्प नदिई सडक व्यापारीहरूलाई हटाउनुलाई कसैले कुशल सहरी व्यवस्थापनको रूपमा हेरे भने कसैले जीविकोपार्जनमाथिको सिधा आक्रमणको रूपमा। अब मुख्य जोखिम भनेको यही शैलीलाई राष्ट्रिय स्तरमा लागू गर्नु हो, जसले ठूलो जनसङ्ख्यालाई अलग्याउन सक्छ।
अन्त्यमा यो चुनाव एउटा ऐतिहासिक घटना हो। नेपालका युवाहरूले दक्षिण एसियाभरि युवा परिचालनका लागि एउटा शक्तिशाली नयाँ उदाहरण स्थापित गरेका छन्। अब नेपालको अर्को अध्यायलाई परिभाषित गर्ने प्रश्न यो हो कि यो नयाँ सरकारले आफ्नो विशाल चुनावी जनादेशलाई दिगो र समावेशी संस्थागत सुधारमा अनुवाद गर्न सक्छ? के उनीहरूले सबैभन्दा कमजोरलाई पछाडि नछोडी एक प्राविधिक क्रान्ति ल्याउन सक्छन्? जवाफले नै यो केवल एक उथलपुथलको क्षण थियो वा साँच्चै नयाँ नेपालको सुरुवात थियो भन्ने निर्धारण गर्नेछ।